छोरी चाहिँ मस्त खेल्दैछ यसरी। अघि किन हामाम नखानु भएको? के खानुहुने हो छोरो? के खानुहुने? Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ तेस्रो दिन हो हाम्रो हस्पिटलमा बसेको चाहिँ होइन। अनि 3 दिन भयो हामी ठ्याक्कै आएको। अनि आज चाहिँ आइसियुदेखि झिकेर हामीलाई चाहिँ नर्मल वार्डमा सारिदिएको छ। अनि समथिङ त्यहाँ पनि बस्नुपर्छ होला 2-3 दिन त लगभग लगभग। अब चाहिँ मेन खतरादेखि चाहिँ अब अलिक पन्सेको हो कि जस्तो मलाई लाग्दैछ होइन, किनकि आइसियुदेखि नर्मलमा झिकिदियो नि त। अनि सबै कुरो नर्मलै भयो भने समथिङ 2देखि 3 दिनभित्रमा हामीलाई डिस्चार्ज पनि दिन्छ होला। अनि नानीलाई चाहिँ समस्या भनेको चाहिँ त्यही हो हजुरहरू, मेन चाहिँ मेरो त्यो पहिल्यैदेखि त्यसलाई त्यो घाँटीको समस्या थियो क्या, त्यो घाँटी पाक्ने अनि घाँटीमा घाउ हुने निमोनियाको समस्या भनौँ न। अनि त्यही बल्झिरहन्छ यसरी नै बेला बेला। अनि त्यो त्यसैले गाह्रो बनाएको रहेछ क्या खास गरी। अनि त्यो फेरि 5 वर्षसम्म चाहिँ अब यस्तै भइरहन्छ अरे क्या। अनि 5 वर्षसम्म चाहिँ सामान्य ज्वरो आइहाल्यो भने पनि ल्याउनु, त्यो घरमा हेलचेक्राइ नगर्नु, घरको दबाई दिएर हुन्छ भनेर ढुक्कले नबस्नु भनेर भनिरहेछ होइन। खर्च त हजुरहरू प्राइभेट हस्पिटलमा त्यस्तै हो, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। अनि मैले सुन्दै थिएँ, सोधेको चाहिँ छुइनँ मैले होइन। अनि सुन्दै थिएँ त्यहाँ बेडमा छिमेकी त्यहाँनिर हामी जस्तै बिरामी एकजना लिएर आउनुभएको थियो नानी होइन। उहाँले भन्दै हुनुहुन्थ्यो दिनकै 2500 कि कति भन्दै हुनुहुन्थ्यो क्या, त्यो आइसीमा चाहिँ 2500 होइन खै कति पो भन्दै हुनुहुन्थ्यो, अलिक जे होस् महँगो रहेछ क्या। अनि 5000 चाहिँ मैले डिपोजिट गरेको थिएँ। मलाई लाग्दै थियो त्यो नर्मलमा चाहिँ पहिला खोइ त्यस्तै 1000 त्यस्तै आसपास थियो होला, कति थियो होला होइन। अनि अन्तिममा मैले मुस्टामा थपेरै तिर्नु परेको थियो। अनि आमामा 2500 त्योभन्दा खै ज्यादा पो भयो भन्दै हुनुहुन्थ्यो, जे होस् त्यस्तो त्यस्तै कति पर्छ भन्दै हुनुहुन्थ्यो क्या। अनि हजुरहरू खर्च चाहिँ ओभरै हुँदो रहेछ होइन। अनि अझै पनि त्यही त तपाईँहरूलाई मैले भनिहालेँ, 2-3 दिन त बस्नुपर्छ होला, नर्मल वार्डमा सारिदिएको छ। अनि खाना चाहिँ हजुरहरू हामीले किनेर खानु परेको छैन र मात्रै अलिकति भए पनि ढुक्क छ होइन। अनि हुन्छ नि आफन्तहरू, साथीभाइ, इष्टमित्रहरूले हामीलाई चाहिँ आजसम्म चाहिँ होइन पालिराख्नु भएको छ। हामीले साँच्ची भनेको त्यो अप्सनल हामीले बाहिर किनेर खाएको बाहेक जे होस् खाना बिहान बेलुकाको चाहिँ हामीले किन्नु परेको छैन क्या। अनि त्यो पनि किनेर खानु भने त अब होइन, सादा खाना पनि 200 रुपियाँले त तपाईँको 4 8, एक दिनमा दुईजनाले 800 रुपियाँ, नानीको सँग त लगभग 1000 रुपियाँ बराबर त खाइन्छ। अनि त्यही त, अनि जे होस् साथीभाइहरूले धेरै गुण गर्नुभएको छ होइन, भेट्नु आउनुभएको छ मेरो साथीहरू होइन, अङ्कल आन्टीहरू भयो, सँगैको साथीहरू केटाहरू। अनि मेरो साथी टिकाराम पनि अघि मलाई भेट्न आएको थियो। यहाँ हेर्नु न, यो थमाइदिइरहेको, नगर न भनेको, खै अब दुःखमा परेको देखेर होइन मायाले अब गरिदिएको होला। मैले पनि अब नाइ भन्नु सकिनँ थिएँ कि अब लिन्न भन्दा भन्दा जबरजस्ती थमाएर लाग्दियो होइन। अनि त्यही हो, नानीलाई चाहिँ भेट्नु पाएन उसले चाहिँ, किनकि त्यहाँनिर एकजनाभन्दा छिर्नै नमिल्ने सिचुएसन थियो। अब चाहिँ मिल्छ, नर्मल वार्डमा सारिदियो नि त। अनि त्यही हो हजुरहरू, खाना चाहिँ अनि अघि बिहान पनि यहाँ माथि बबिता आन्टीले ल्याइदिनु भयो। अनि अहिले चाहिँ भाइले लिएर झर्छ होइन। आमा आउँछु भन्दै हुनुहुन्थ्यो, फेरि आमाको भोलि बिहान खोइ के काम पऱ्यो त्यस्तै नभ्याउने हुनुभएछ। अनि भाइ चाहिँ खाना पुऱ्याउन आउँछ होइन आज पनि उसको साथी एलेक्ससँग, अनि बाइकमा फर्किन्छ होला। त्यही हजुरहरू होइन। अनि महँगी त्यस्तै छ, खाना चाहिँ किनेर खानु परेको छैन। त्यही कुरामा चाहिँ होइन अलिकति भए पनि राहत भइरहेछ भनौँ न। आफन्त इष्टमित्र साथीभाइहरू भएको जे होस् पर्दाखेरि सम्झिदिनु भयो होइन, भेट्नु आइदिनु भयो, खुसी लाग्छ, खुसी लाग्यो। खोइ अब उहाँहरू पर्दाखेरि त म त एभाइलेबल हुन सक्छु कि सक्दिनँ, र पनि अब कोसिस चाहिँ म पनि गर्छु होइन। साँच्ची भनेको यस्तो हस्पिटल बसेको बेला नि कति ठुलो एउटा राहत पो मिल्छ त होइन, मनमा एउटा अलिकति भए पनि हौसला, यस्तो हुँदैन हौ, त्यस्तो त हुँदैन भनेर एउटा त्यो हुन्छ नि त्यो वाला क्या। टक्कसँगले मौसम चाहिँ यस्तो छ हजुरहरू, अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ होइन। यो भनेको तपाईँहरूलाई मैले चिनाइहालेँ, दमक पशुहाटमा रहेको कियोच बाल अस्पताल, केटाकेटीहरूको मात्रै यहाँ चाहिँ हुँदो रहेछ क्या। ट्याक्क यो वाला चाहिँ यहाँ चाहिँ गार्डन रहेछ क्या। यो गार्डन चाहिँ जस यसको टाइम फेरि कस्तो खालको क्या, यो बिहानै खुल्छ 4:30तिर, 4 बजी नै समथिङ खुल्दो रहेछ। अनि 7 त्यस्तै बजीतिर बन्द भइहाल्दो रहेछ। अनि फेरि बेलुका तपाईँको त्यही 4 बजीदेखि अनि 6-7 बजीसम्म कति बजीसम्म खुल्दो रहेछ। खोइ मैले बुझिनँ, बिचमा चाहिँ यो गर्मीमा मान्छे के पस्थ्यो भनेर हो कि ज्यादा यस्तो फुलहरू छ नि त, अनि यस्तोहरू चुडाउँछ फोहोर गर्छ भनेर हो कि खोइ के हो त्यो चाहिँ थाहा भएन। ल त हजुरहरू नि अहिले चाहिँ मेरो छोरीलाई फेरि पनि गार्डनमा घुमाउन निकालेको। अनि किन निकालेको भन्दाखेरि चाहिँ मेरो छोरीले चाहिँ सारा खेलाउना खेलाउने हो, नखेलाउने? अनि अघि माथि बाबुको देखेर किन माग्नु भएको त? माग्नु त जानुभयो त लिनु। अनि हुन्छ नि नानीलाई खेलाउने किन्नुलाई चाहिँ जानु आँटिरहेको थियौँ, नानीलाई चाहिँ गेटभन्दा बाहिर लानु नमिल्ने रहेछ होइन, त्यहाँ सेक्युरिटीले रोक्यो। त्यही भएर म चाहिँ नानीलाई रुँगेर बसिरहेको छु। मन्ता चाहिँ अनि खेलाउने किन्नु गएको छ होइन, मेरो छोरीको लागि खोइ के ल्याइदिन्छ। म त गएको जुनहरू त्यही राम्रो लाग्छ होइन। अब केटा र केटीको चोइस कहाँ मिल्छ, त्यो पनि फेरि नानीहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँको एकछिन खेलाउँछ त्यहाँदेखि घुइँत्रो हानिदिइहाल्छ क्या। यता आउनुहोस् है।
त्यो अघि त्यहाँ पर पुगिसक्यो। अनि उसको आमाले चाहिँ सस्तोमा यसो घुइँत्रो हान्दा पनि फरक नपर्ने खालको खेलाउना लिनलाई गइरहेछ। सारा हजुर अलिक सन्चो भयो नि अब त नि हो भन्नुहोस् न। अघि दिउँसो चाहिँ खतरा ज्वरो आइरहेको थियो क्या, 100 डिग्री पुगिरहेको थियो, तर फेरि अहिले ए डिग्री के भन्छ फरेनहाइट हो त्यो वाला क्या। अनि मामा आउनुहुन्छ है अहिले, यहाँ माथि बसौँ ल, पापा र छोरा माथि बसी बसी गर्ने हो कि हिँड्ने हो? ल त्यसो भए। उसको आमाले चाहिँ छोरीलाई के खेलाउन ल्याइदिएछ भन्दाखेरि अब क होइन छोरो, हाँस हाँस हो छोरो,
माथि गएर खोली खोली गर्ने हाँस, कलर मिलाउने,
माथि गएर यसलाई त खोल्नु पो पर्छ होला होइन?
माथि गएर।
राम्रो छ छोरो, तर यो मलाई चाहिँ मन परेन, यो के ल्याइदिएको यस्तो, योभन्दा गाडी ल्याइदिनु पर्छ नि।
होइन यो उयो बेबी, यो उयो हो क्या, यो कलर चिन्ने, यसरी कलर चिन्छ क्या यो येल्लो ग्रिन ब्लू।
इन्ट्रेस्ट लाग्नु पऱ्यो नि त यसलाई मेन।
यो निकाल छोरो भन्दाखेरि निकाल
यति बेला यो पैसा यो पैसा भन्दा त्यसले त्यही रोज्छ, पैसा चिन्ने भएको छैन नि त। पैसाको के महत्त्व नै थाहा छैन मेरो छोरीलाई।
निकाल मामु माथि गएर निकाले हाँस। ल जाउँ।
ल त हजुरहरू, अनि छोरीले चाहिँ खेल्नलाई सुरु गरिसक्यो। ल मिलाउनुहोस् है, यो भएन, यो यहाँ माथि हुन्छ, यसको माथि हुन्छ, यसको माथि।
गरेन। रेड कहाँ छ? रेड कुन छ? रेड रेड रातो कुन?
अब त्यो हाल्नुहोस्, यो हाल्नुहोस्, अब अर्को हाल्नुहोस्।
रातो पिङ्क, ए पिङ्क ग्रिन येल्लो
हो गुड, अब चाहिँ भयो। त्यो आफै हाल्छ कि हाल्दैन त्यो त?
येल्लो।
हाल्नुहोस् त, लु हाल्नुहोस् त। भएन, मजाले
यता आउनुहोस्, मजाले सिधा बसेर यता आउनुहोस्। सिधै निस्किँदैन अरे यो त।
उथुल पुथुल भत्काएर यसले के के गर्छ गर्छ हौ। एक मिस्टेक भयो, मिस्टेक भयो, मिस्टेक भइसक्यो, अघि रातोमै मिस्टेक भइसक्यो। पानी मागिन्जेल भयो त्यो मिस्टेक गरेको। सो नि अहिले भनेको चाहिँ होइन, भाइहरूले खाना पनि ल्याइदियो, अनि खाना ताना खाएर टक्कसँगले यसरी अब यो चाहिँ पठाइदिनु पर्ने छ हजुरहरू होइन, पर पेट्रोल हाल्नु गएको रहेछ, त्यही हो। अनि अब भनेको चाहिँ दुःखको घडी सुरु भयो, मच्छरको टोकाइ खाँदै होइन। ल त हजुरहरू, हस्पिटलको सुताइ चाहिँ यस्तो छ है। आज चाहिँ वार्डमा सारेर अलिकति भए पनि राम्रो सुत्नु पाइयो, बाहिरै चाहिँ सुत्नु परेन। बेड यहाँ माथि छ, नानी र आमा छ यहाँ माथि, बाउ चाहिँ यहाँ तल। ए म मात्रै होइन, सबैजना यस्तै हो क्या यहाँ चाहिँ। गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ होइन, अनि आज चाहिँ अलिक मजाले सुत्न पाइयो। स्वर पनि कस्तो निस्केको फेरि बिहान बिहानै त। अनि देखिहाल्नु भयो नि हिजो सुताइ चाहिँ बेडको मुनि क्या, त्यो फलामको बेडको मुनि कस्तो मनको डर क्या मलाई, त्यो हुन्थेन मलाई थाहा छ होइन त्यो फलामको चिज, तर पनि कस्तो त्यो गाम्रा गाउँमा झर्छ र मलाई भा किच्याउँछ होला नि टाइपको नि एक प्रकारको डर लागेको क्या। एकछिन त खोइ के त्यस्तो मनमा खुल्दुली भइरहेको छ, तर एक मनले भनिरहेको थियो होइन हुँदैन तँलाई लागेको मात्रै भन्ने पनि भइरहेछ, तर त्यस्तो पनि भइरहेको थियो क्या। खै के भएको थियो यहाँ चाहिँ उठ्दा आफैलाई। अनि त्यही हजुरहरू, अनि अहिले चाहिँ बिहानको 5 बज्यो होइन, अनि फेरि त्यहाँ चाहिँ बिहानै उठ्नु पर्दो रहेछ क्या। अनि समथिङ 4:45 त्यस्तैतिर बिउजिएको, उठाएको, बिउजेको त के भन्नु, मतलब त्यहाँ सरसफाइ गर्दो रहेछ, पोचा हाल्ने के गर्ने, अनि उठाउनु भयो क्या सबैजना। त्यही भएर उठेर चाहिँ तल झरेर चाहिँ म चाहिँ यहाँ गार्डनमा बसिरहेको छु अनुहार सनुहार धोएर। अनि मन्ता र नानी चाहिँ बेडमै छ, त्यही हो। हेर्नु न यस्तो मजाको भ्यू हेर्दै बिहान बिहानै क्या यस्तो होइन, त्यति पनि मजाको त के भन्नु, तर जे होस् हरियाली अब अलिकति गाउँघरकै जस्तो याद दिलाउने खालको होइन, त्यही हो ल। अनि अब भनेको चाहिँ जाउलोहरू पनि लिन जानुपर्ने होला अहिले, मन्ताले फोन गर्छ नानी उठेपछि। ल यता हजुरहरू, अनि अहिले चाहिँ म जाउलो लिएर फर्किँदैछु होइन, त्यही हो। 50 रुपियाँको जाउलो यो चाहिँ। अरे 50 रुपियाँ हेर्नु न, को धनी मान्छे नि यो डोगेस, म अचम्म लाग्छ हौ, हेर्नु न सानो छैन हौ यो। हैट। के खाएर यत्रो भएको स्ट्रिट डगहरू पनि हो। सो अनि अहिले चाहिँ हामी बाउ छोरी चाहिँ यहाँ बाहिर छौँ होइन, अनि यसको आमा चाहिँ खाजा खानु गएको छ, खाना आउनु चाहिँ अलिक टाइम लाग्ने भयो होइन, त्यही भएको कारणले यसलाई पनि लिएर हामी तिनैजना जान्थ्यौँ होला होइन। अनि पालो पालो चाहिँ किन गर्नु परिरहेछ भन्दाखेरि बाहिरको कुरो चाहिँ छिरिक्कै केही नदिनु भन्दै थियो क्या, खास गरी यो मैदाबाट बनेको कुरोहरू। अनि त्यही भएर अब गएपछि सँगै चाहिँ खानु खोज्छ नि त, अनि त्यही भएको कारणले यसलाई चाहिँ पालै पालो क्या अब हेर्ने, अनि उसले सुरुमा खाएर आउँछ, त्यसपछि म होइन हुन्छ नि। आज चाहिँ खानै खाइदिएको छैन क्या यसले, त्यो जाउलोले फेरि वाक्कै भएको पनि हो कि अन्डा लिएर दिएको अलिकति खाएको पनि खाएन, अनि सुजी खाने भन्दै थियो, उसको मुमालाई अनि एकछिनमा ल्याइदिनु है भनेको थिएँ, एकछिनमा अब कतिखेर आइपुग्छ होइन, त्यही त नि अब खाना आउनु टाइम लाग्ने भयो, त्यही भएर खाजा चाहिँ हामी खाँदै गर्छौँ होइन, के के चना भुजाहरू के के जातिहरू त्यस्तो छ हजुरहरू। ल त छोरो आया भएको छ हजुरलाई, अनि अघि किन आमा पनि नखानु भएको?
के खानुहुने हो छोरो? के खानुहुने सारा? हजुर, चिया नखाने, दुध खाने? अनि कहाँ यहाँनिर पाउँछ त हौ छोरो त्यो अनि चिया दुध? हस्पिटलमा चाहिँ नि हजुरहरू हुन्छ नि, किन चाहिँ एउटै ठाउँमा दबाई कहिल्यै पाउँदैन क्या, केही न केही लिनलाई टनै पछि बाहिर जा, बाहिर जा, बाहिरबाट लि भन्छ क्या। त्यही पनि यो गार्डनबाट भए चाहिँ सर्टकट बाटो हुन्थ्यो होइन। यहाँको गेट चाहिँ त्यही त बिहानको 7 बजीदेखि, ए बिहानको 4 बजीदेखि 7 बजीसम्म अनि बेलुकाको 4 बजीदेखि 7 बजीसम्म, त्यति बिचमा मात्रै हुन्छ, नत्र यहाँबाट सर्टकट पर्थ्यो क्या। अनि यहाँबाट आउनुपर्छ, लास्टै घुम्नुपर्छ घाममा, हेर्नु न कालो माथि कालो भइसक्यो झन्। सो अनि अहिले चाहिँ दिउँसोको 3:30 भइसक्यो होइन, त्यही हो। अनि हस्पिटलमा पनि बस्दा बस्दा त्यो हजुरहरू त्यो बन्द कोठाभित्र गुमुक्क भएर बस्दाखेरि टाउकै दुखेर अनि बाहिर हावा खानलाई म चाहिँ आएको होइन। टक्क त्यो डिलतिर आएर यसो खोलाको भ्यू हेर्नु पऱ्यो भनेको, त्यहाँ पनि घाम हेर्नु न यस्तो कडा लागिरहेछ। अनि टक्कसँगले म चाहिँ अहिले खोलाकै डिलमा आएर चाहिँ यसरी टक्क यो यसलाई भन्छ रतुवा खोला, यो माथि पुल छ होइन, हाम्रो नेपालको यो मेन हाइवेको पुल हो यो, पूर्व पश्चिम राजमार्ग। तपाईँहरू यो पुल म्याक्सिमम् मान्छे हिँड्नै भएको पुल हो होइन, किनकि नेपालको मेन हाइवेको पुलै यही हो क्या होइन। अनि यो चाहिँ पुल चाहिँ बुढो भएछ होइन, त्यसलाई रिप्लेस गर्नलाई चाहिँ त्यहाँबाट काम कुरोहरू भइरहेछ होइन, जेसिबीहरूले यसरी दनादन दिइरहेछ। हल्का फोहोर फोहोर चाहिँ लागिरहेछ यो ठाउँ होइन, तर पनि शीतल छ र चाहिँ हावा खानलाई आएँ। अनि त्यही हजुरहरू, अनि आज चाहिँ हुन्छ नि धेरैजना आज पनि आउनुभयो क्या मलाई भेट्नलाई। अनि मेरो नानीको साथीको आमाहरू पनि 4-5 जना आउनुभएको थियो होइन। अनि सुजिता नानाहरू थुप्रैजना आउनुभएको थियो, मलाई सबैको नाम त थाहा भएन होइन, तर जे होस् धेरैजना आउनुभयो। अनि एउटा खुसी लाग्यो, रमाइलो लाग्यो होइन, एउटा सान्त्वना जस्तो मिल्यो होइन। यस्तो बेला त अब मान्छेहरू अब चिनिन्छ त होइन त। अनि त्यही हो हजुरहरू। अनि नानीको सिचुएसन भन्नुपर्दा चाहिँ तपाईँहरूलाई त्यही हो, मैले भनिहालेँ होइन, त्यस्तो साह्रो गम्भीरै चाहिँ छैन होइन, नर्मलै छ सबै कुरो भन्दै थियो। अनि आज भरे डक्टरले के भन्छ अरे चेक गरेर भा भोलि डिस्चार्ज दिने कुरो गर्छ कि भनेको, फेरि आज चाहिँ डक्टरको हाफ मात्रै अरे होइन, हाफ टाइम मात्रै अरे। अनि भोलि मात्रै डक्टर आउँछ बिहान भन्यो होइन, भोलि बिहान अब 8-9 बजी आउँछ होला, त्यसपछि भेटेर अब के कसो भन्छ होइन। अनि नत्र भोलितिर बा डिस्चार्ज दिन्छ कि भन्ने आश चाहिँ थियो, तर त्यही हो अब भन्न चाहिँ सकिँदैन होइन। भत्तै फेरि ज्वरो आइदिएन फेरि राख्नु परिहाल्छ, सामान्य ज्वरो मात्रै आइदियो खाना मात्रै खाइदिएन भने पनि फेरि म्याद थपिदिइहाल्छ। अनि पहिले त त्यो एक हप्ता राख्दाखेरि त मैले कसो गरेको थिएँ भन्दा नि हजुरहरू, खाँदै खान्थेन होइन, केही खान्थेन, तर पनि अलिअलि खानु थालेको छ भन्थ्यो, अब ढाँटिदिएँ क्या, के चाहिँ गर्नु त अब, नत्र लानै नदिने, त्यहाँ राखेको राखेँ मान्छे झन् दुब्लाएर सानो सिङ्का सन्ठी जस्तो भइसक्यो होइन। अनि ढाँटेर लगेँ मैले एक हप्ताको दिनपछि घरमै लगेर यसो माडहरू के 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 खुवाएँ, त्यत्तिकै ठिक भयो क्या। अनि त्यही त, अनि भोलि डिस्चार्ज पाउँछु कि भनेर आश थियो, त्यो पनि भएन। अब भोलि त कन्फर्मै बस्नुपर्ने भयो, पर्सि समथिङ पर्सितिर सबै कुरो है, त्यो पनि नानीलाई ज्वरो आएन ठिकै भयो भने होइन। त्यस्तो छ हजुरहरू आजसम्मको चाहिँ होइन। अनि त्यही हो, भिडियो पनि बनाइराख्नु दिनदिनै हजुरहरू, यो भिडियो बनाउने सिचुएसन पनि त होइन, त्यस्तो मन पनि लाग्दैन, घरिघरि दिमागले काम गर्दैन होइन। र पनि होइन तपाईँहरू जो जतिले मेरो भिडियो चाहिँ रेगुलर हेर्नुहुन्छ तपाईँहरूलाई अब मेरो भिडियो त्यति साह्रो उयो त लाग्दैन होला, तर पनि मैले चाहिँ एउटा होइन भनौँ न एउटा इन्फर्मेसन टाइपको एउटा बनाइरहेको हुन्छु क्या आफ्नो डेली लाइफस्टाइलको, अनि यस्तो यस्तो तरिकाले दिनहरू बितिरहेछ भनेर। सो त्यही भएर पनि बनाइराखेको हो। अनि तपाईँहरूले सुझाव मलाई दिनु होला होइन, भिडियो चाहिँ यो हस्पिटलको तपाईँहरूलाई पनि बोर लागिसक्यो कि के हो होइन, अब भिडियो ल्याउनु पर्छ कि पर्दैन, भोलिको पर्सिको अब कति दिन बसिन्छ तपाईँहरूले कमेन्ट गर्नु होला, म त्यही अनुसारले गर्छु। तपाईँहरूले ल्याउनु भन्नुहुन्छ भने म बोर लाग्दै भए पनि होइन, यस्तै जे छ न्युज अपडेटहरू तपाईँहरूलाई दिँदै रहनेछु होइन। र अब पर्दैन भन्नुहुन्छ भने म डाइरेक्ट घर गएर मात्रै भिडियो बनाउँछु होइन, किनकि त्यही त हो, स्पेसल केही पनि छैन, यहाँ मान्छे तनावमा छ नि त, त्यही होला। अनि अब आजको भिडियोमा चाहिँ यति नै होइन, अब अर्को भिडियोतिर अब त्यही हो भेट्नुपर्छ। आजलाई चाहिँ यति नै, thanks for watching, bye bye guys.